आजकल हामीहरू सबैमा एउटा भ्रम छ कि महँगो औँठी रत्न लगाएर वा पैसा अलिक बढी नै खर्च गरेर वा कुनै सजिलो सर्टकट उपाय अपनाएर जीवन चाँडै परिवर्तन हुन्छ वा भाग्यले साथ दिन्छ। तर जब गहिरो उपाय र प्रभावकारी शक्तिशाली उपाय, मन्त्र, तपस्या, ध्यानका कुराहरू सिकाइन्छ, त्यहाँ चुपचाप त्यो बाटोलाई छाडिन्छ। यहीँबाट सुरु हुन्छ ज्योतिषको सस्तो बजार, जहाँ ग्राहकलाई छिटो असर गर्ने उपाय देखाइन्छ तर साँचो र शक्तिशाली उपायलाई लुकाइन्छ। कि धेरैजसो मानिसहरू मेहनत गर्न चाहँदैनन्, तर तपाईँ ती मानिसभित्र पर्नुहुन्न। तपाईँ मेहनत गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो जीवनमा केही ठुलो परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँ परिणाम होइन सत्य उपाय खोज्दै हुनुहुन्छ। त्यसैले आज म तपाईँलाई त्यो कुरा सुनाउँदैछु जसले तपाईँको भाग्य मात्र होइन सोच्ने तरिका नै बदल्न सक्छ। तयार हुनुहोस्, किनभने आजको यो ज्ञान सजिलो छँदै छैन, तर अत्यन्तै शक्तिशाली छ, प्रभावकारी छ। आजको यस दुनियाँमा मानिसहरूले मन्त्रको महत्त्व बुझ्न छाडिसके। आफ्नो जीवन सुधार्न, सफल बन्न, धन प्राप्त गर्न मन्त्र नै सबैभन्दा शक्तिशाली उपाय हो। सबैलाई सजिलो चाहिन्छ, छिटो चाहिन्छ, पैसा खर्च गर्न तयार छन्, तर मन्त्र जप, ध्यान, तपस्या, साधना गर्न हुँदै होइन। यहाँबाट सुरु हुन्छ ज्योतिष शास्त्रको व्यवसायीकरण, जहाँ क्लाइन्टलाई सजिलो उपाय देखाइन्छ, कठिन तर प्रभावकारी उपाय छाडिन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ मेहनत गर्दै हुनुहुन्छ, तपाईँ सत्य मार्गमा हुनुहुन्छ भने तपाईँलाई यो साँचो कुरा सुनाउनु मेरो कर्तव्य हो। जिन्दगीमा सबैभन्दा पहिलो आवश्यकता पैसा, र पैसा बिना तपाईँको ज्ञान, विचार, दर्शन यी सब व्यर्थ लाग्न थाल्छन्। यही सत्य हो। सफल मानिसको कुरा सबैले सुन्छन्, गरिबको बुद्धि पनि सबैलाई मजाक लाग्छ। जसको कुण्डलीमा शुक्र बलियो छ र जहाँ शुक्र बसेको छ त्यही क्षेत्रबाट धन प्राप्त हुन्छ। तर केवल कुण्डली हेरेर मात्र पुग्दैन, मन्त्र बिना यो यात्रा अधुरो हुन्छ। धनका दुई मुख्य स्रोतका देवता छन्, कुबेर धनका संरक्षक, लक्ष्मी समृद्धिकी देवी। कुबेरको मन्त्रले धन दिन्छ, धन सञ्चित हुन्छ। लक्ष्मीको मन्त्रले निरन्तरता दिन्छ। याद गर्नुहोस्, लक्ष्मी चपला हुन्, टिक्दिनन्, तर कुबेर स्थिर छन्। जहाँ बचतको समस्या छ त्यहाँ कुबेर काम लाग्छन्। अब कुरा गरौँ आजको विशेष मन्त्रको। धन समृद्धि र मानसिक शान्तिका लागि तपाईले निम्न मन्त्र जप गर्नुहोस्। ॐ ह्रीं श्रीं क्लीं श्रीं कुबेराय नमः। यो मन्त्र एकदमै शक्तिशाली बीज मन्त्र हो। अब यो मन्त्र कसरी जप्ने? सुरिलो स्वरमा, शान्त चित्तले, श्रद्धा र निष्ठाका साथ हरेक दिन, प्रत्येक दिन आफ्नो नित्य कर्म सकेपछि कम्तीमा 108 पल्टक अर्थात् एक माला जप्नुहोस्। लक्ष्य राख्नुहोस् 1,21,000 पटक पुरा गर्ने। तपाईले बिहान सूर्य उदयपछि वा राति निन्द्रा अघि उत्तर दिशा अर्थात् कुबेरको दिशामा बसेर यो मन्त्र जप गर्न सक्नुहुन्छ। तर विशेष तपाईले ध्यान दिनुपर्ने कुरा, मन्त्र कहिल्यै हतारमा नपढ्नुहोस्। ईश्वरप्रतिको समर्पण हो, ड्रामाबाजी होइन। कुनै दिन पनि नछुटाई नियमित मन्त्र जप गर्नुहोस्। एक दिन जप गर्न छोड्नु भनेको त्यो तपस्याको श्रृङ्खला तोड्नु हो। यदि तपाईँ सजिलो बाटो खोज्दै हुनुहुन्छ भने यो उपाय तपाईँको लागि हुँदै होइन। तर यदि तपाईँ साँच्चीकै जीवनमा परिवर्तन चाहनुहुन्छ, धन, सम्मान, आत्मशक्ति र स्थिरता चाहनुहुन्छ भने आजैबाट सुरु गर्नुहोस्। मन्त्र, कर्म, विश्वास यसैमा छ साँचो परिवर्तनको रहस्य। यदि यो जानकारी हजुरहरूलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। एस्ट्रो होस्तीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईँ माझ आइरहन् भन्दै आजलाई आज्ञा माग्दछु। जय श्री राधे।